म जीएन शर्मा। नेपाली काँग्रेस 15औं महाधिवेशनको यात्रामा छ। सदस्यताको अन्तिम आह्वान पनि गरिरहेको छ। देशभरि काङ्ग्रेसका कार्यकर्ताहरूले सदस्यता नवीकरण गरिरहेका पनि छन्। तर काङ्ग्रेसभित्रै दुईटा समूह प्रष्ट रूपमा देखिएका छन्, एउटा संस्थापन पक्ष, एउटा संस्थापन इतर पक्ष। संस्थापन पक्षले इतर पक्षसँग वार्ता गरिरहेको भनिएको छ। कतिपय इतर पक्षका नेताहरू बेला बेला भेट भएको थियो, अहिले त्यस्तो भएको छैन भन्ने पनि अभिव्यक्ति आइरहेका छन्। भनौँ न, यो बीचमा यो काङ्ग्रेसको विशेष महाधिवेशन हुनु अगाडिदेखि आजका मितिसम्म काङ्ग्रेस एक हिसाबले भन्दा कलहको बहसमा छ। लाग्छ काङ्ग्रेस एकता हुँदैछ कि काङ्ग्रेस विभाजन हुँदैछ, यी काङ्ग्रेसका गतिविधिहरूले नै देखाइरहेको छ। काङ्ग्रेसको संस्थापन पक्ष र संस्थापन इतर पक्ष आफ्नै अभिव्यक्ति राखिरहेका छन्, उनीहरूले ती पक्ष आफ्ना आफ्नै राखिरहेका छन्। तर काङ्ग्रेस जुट्ने भन्दा पनि फुट्ने दिशातर्फ गएको देखिन्छ प्रष्ट हेर्दाखेरि, किनभने यो काङ्ग्रेसले गरेको गतिविधिमा हामीले देखेका छौँ। काङ्ग्रेसले गरेकै गतिविधिलाई हामीले भनेको, हामीले कुनै काल्पनिक कुरो, मैले काल्पनिक कुरो भनेको होइन। संस्थापन पक्ष सदस्यता नवीकरणका लागि देशभरिका कार्यकर्ताहरूसँग आह्वान गरिरहेको छ, सबैलाई सदस्यता नवीकरण गरौँ भनेर। संस्थापन पक्ष विभिन्न कार्यक्रम गरिरहेको छ महाधिवेशनकै यो यात्रा सँगसँगै, जरा अभियान सँगसँगै। देशभरिका सयौं कार्यकर्ताले, हजारौं कार्यकर्ताले सदस्यता नवीकरण गरियो, गरे मैले भनेर सामाजिक सञ्जालमा राखिरहेका पनि छन्। तर संस्थापन इतर पक्ष चाहिँ सदस्यता नवीकरणको विषयमा बहस गरिरहेको देखिन्छ। सभापति गगन थापाले अहिले संस्थापन इतर पक्षका नेताहरू पूर्णबहादुर खड्का र शेखर कोइरालासँग भेटिरहेको विषय पनि आइरहेको छ। उपसभापति विश्वप्रकाश शर्माले पनि वार्ता गरिरहेको विषय पनि आइरहेको छ। तर संस्थापन इतर पक्षकै नेताहरू भनिरहेका छन्, पहिले भेट भएको थियो, त्यहाँदेखि भएको छैन, हामीसँग त्यो भनौँ न बुँदागत रूपमा छलफल भएको कुरो सत्य होइन पनि भनिरहेका छन्। यी यावत काङ्ग्रेसकै नेताका भनाइले काङ्ग्रेसको यो कलह मत्थर भएर भनौँ न एकात्मक ढङ्गले एक बनेर जाने भन्दा पनि काङ्ग्रेसको यो कलहले काङ्ग्रेस फुट्दैछ कि जुट्दैछ भन्ने धेरै प्रश्नहरू सबैलाई आएका छन्, भनेको सबैसँग देखिएका छन् यी प्रश्नहरू। किनभने काङ्ग्रेसको संस्थापन पक्ष एक थोक भनिरहेको छ, संस्थापन इतर पक्ष अर्को थोक भनिरहेको छ। अब एकताको यो महाधिवेशन भनिएको छ, काङ्ग्रेस यी फुट्न आँटे जस्तो गरेर हामीले ती काङ्ग्रेसका भनाइहरूलाई, नेताहरूका अभिव्यक्तिलाई, कार्यक्रमलाई, समानान्तर कार्यक्रमलाई हेर्ने हो भने त्यो देखिरहेका छौँ। र यसै बीचमा फेरि नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले बृहत युवा भेला बोलाएको छ। संस्थापन इतर पक्षको एउटा बृहत भेला हुन गइरहेको छ। यसमा काङ्ग्रेसको आन्तरिक राजनैतिक र समसामयिक विषयमा छलफल गर्न इतर समूहका युवाहरूले जेठ 30 गते यो बृहत युवा भेला आयोजना गर्न लागेका हुन्, यो भेला गर्न लागेका हुन्। संस्थापन इतर पक्षको काङ्ग्रेसकै कार्यकर्ताहरूको अर्को एउटा बृहत भेला हुँदैछ। काङ्ग्रेसका युवा नेता भूपेन्द्रजङ साईका अनुसार यो काठमाडौँको सुकेधारामा हुने भेलामा 5वटा एजेन्डा पनि तय गरिएको छ। त्यसमा विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको केन्द्रीय कार्य समिति र भातृ संस्था तदर्थ कार्य समिति खारेजीका साथै क्रियाशील सदस्यता अद्यावधिको नाममा हुने धाँधली अन्त्य, आगामी भदौभित्र महाधिवेशन र पार्टीमा युवा पुस्तालाई जिम्मेवारी र हस्तान्तरण गर्ने एजेन्डा तय गरिएको बताइएको छ। अब काङ्ग्रेस हामीले देख्दा विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको अहिलेको समिति, निर्वाचन आयोगले आधिकारिकता दियो, अदालतले निर्णय गरिदियो। अब अर्को काङ्ग्रेस भनौँ कि काङ्ग्रेस त एउटै हो, अर्को समूह, इतर समूह भनौँ, इतर पक्ष, इतर पक्षको युवाहरूको भेलाले फरक माग राख्यो। यो बृहत युवा भेला भनिएको छ जेठ 30 गते, यहाँ फरक माग आइसक्यो। विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको केन्द्रीय कार्य समिति र भातृ संस्था तदर्थ कार्य समिति खारेजीका साथै क्रियाशील सदस्यता अद्यावधिको नाममा हुने, अब यहाँ धाँधली भयो भन्ने कुरा, धाँधलीको अन्त्य भनेको धाँधली हुँदैछ त। काङ्ग्रेसका त सयौं हजारौं कार्यकर्ताले अहिले सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन् सदस्यता नवीकरण गरेको। त एउटा काङ्ग्रेस महाधिवेशनको भनौँ न यो चटारोमा छ, भ्याइ नभ्याइ छ, कार्यक्रम गर्ने कि सदस्यता नवीकरण कहाँ कहाँ भयो, के के हुँदैछ, अन्तिम आह्वान पनि गरिरहेको छ। अर्को काङ्ग्रेस भन्दैछ यो धाँधली भइरहेछ, यसको धाँधलीको अन्त्य गर्नु पर्यो। त्यो विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको केन्द्रीय कार्य समिति र भातृ संस्था जुन तदर्थ छ त्यो खारेजी हुनु पर्यो, भदौमा महाधिवेशन हुनु पर्यो। कहीँ मिल्दै मिल्दैन कुरो। त नेताहरू भन्दैछन् कहिले पूर्णबहादुर दाईसँग कहिले शेखर दाईसँग हाम्रो वार्ता भइरहेको छ, उहाँहरूलाई हामी वरिष्ठ नेताको रूपमा सम्मान दिन तयार छौँ। 14औं महाधिवेशनबाट आएको समितिलाई पनि हामी सँगसँगै लिएर यो नियमित महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर लिएर जाने कुरामा हामी तयार छौँ। विभिन्न नेताहरू केन्द्रीय समितिमा निर्वाचित पनि भए भनेको मनोनयन गरियो उनीहरूलाई। विभिन्न भातृ संस्थाहरूमा नेतृत्व फेरबदल भइरहेको छ। काङ्ग्रेस यता जाँदैछ, यता बृहत युवा भेला इतर पक्षले आयोजना गरिरहेको छ। अब उनीहरूका माग बेग्लै छन्, सदस्यता अद्यावधिलाई यो धाँधली भयो यसको अन्त्य हुनुपर्ने माग राखिरहेका छन् भने समग्रतामा मैले भन्न खोजेको समग्रतामा काङ्ग्रेस जुट्दैछ कि फुट्दैछ? यो काङ्ग्रेसको कलह बाहिर छताछुल्ल भएको देखिन्छ। छताछुल्ल यो किनभने युवा भेला, बृहत युवा भेला भनेको त नेपाली काङ्ग्रेसको तरुण दल होला, यो युवाहरूलाई हेर्ने एउटा विभाग होला, काङ्ग्रेसले आयोजना गर्नुपर्ने यो त होइन, प्रष्टै छ। किनभने युवा भेलाले नै भनिरहेको छ यो युवा भेलाका मुख्य एजेन्डामै यो विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति, यसले बनाएका तदर्थ समिति, विभिन्न भातृ संस्थाका र अद्यावधिमा भएको धाँधलीको अन्त्य हुनु पर्यो। त काङ्ग्रेसले काङ्ग्रेससँगै माग राखिराखिरहेछ कि यो भङ्ग गर्नु पर्यो, यो केन्द्रीय समिति भङ्ग गर्नु पर्यो, तदर्थ समिति भङ्ग गर्नु पर्यो। त प्रश्न किन उठाउन नमिल्ने र? काङ्ग्रेस एक हुनेतिर जान लागेको हो कि नेपाली काङ्ग्रेस दुईटा हुँदैछ? हामीले देख्दा त अहिलेसम्म काङ्ग्रेस एउटा हो, जसको नेतृत्व गगन कुमार थापाले गरिरहेका छन्, विश्वप्रकाश शर्माहरूले गरिरहेका छन्। तर संस्थापन इतर पक्ष पहिल्यैदेखि केही माग राख्दै आएको छ नेपाली काङ्ग्रेसमा। अब यो यसमा कति लचक हुने, के के गर्ने के नगर्ने थियो त्यो काङ्ग्रेसकै कुरा हो। त हामीले बाहिर देख्दाखेरि चाहिँ के थियो भने हेर्दा हेर्दै विशेष महाधिवेशनबाट निर्वाचित एउटा केन्द्रीय कार्य समिति आयो, यही कार्य समिति चुनावमा गयो, जसलाई निर्वाचन आयोगले पनि आधिकारिकता दियो। पछि इतर पक्षले अदालतमा रिट दायर गरे, अदालतले फैसला गरिदियो गगन थापा नेतृत्वको काङ्ग्रेस नै आधिकारिक हो भनेर। अब त काङ्ग्रेस मिल्ला भन्ने आइरहेको थियो, मिलेन। फेरि पनि विभिन्न प्रदेशमा समानान्तर कार्यक्रमहरू भए, विभिन्न नेताहरूले विभिन्न खालका अभिव्यक्तिहरू पनि दिँदै हिँडे, अनि फेरि दुई पक्षका बीच नै वार्ता भएको भन्ने कुरो आइरह्यो। हामीलाई के लाग्यो भने यो सामान्यतया राजनैतिक दलमा यस प्रकारका बहसहरू हुन्छन्, तर आजका मितिमा आउँदा पनि काङ्ग्रेस काङ्ग्रेसकै कुरा मिलिरहेको छैन। त्यो सामान्य कार्यकर्ताको होइन, शीर्ष नेताहरूबिचै भनाइहरू फरक फरक आइरहेका छन्। त्यसैले के देखिन्छ भने यी गतिविधि, यी समग्र काङ्ग्रेसभित्रका गतिविधि, नेताहरूका, शीर्ष नेताहरूका अभिव्यक्तिलाई हेर्दा कतै काङ्ग्रेस अब फुटको, पूर्णबहादुर खड्काले केही समय अगाडि नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापतिले भने जस्तै फुटको डिलमा त छैन, काङ्ग्रेस विभाजनतर्फ जान त खोजिरहेको छैन, अथवा यो विभाजनबाट बचाउन अब काङ्ग्रेस के गर्छ? किनभने यहाँ त विभाजनै जस्तो देखियो, फुटतिरै बल गरे जस्तो देखियो। अब यो बीचमा नेताहरूका विभिन्न अभिव्यक्तिहरू पनि आए। पूर्णबहादुर दाईसँग वार्ता भइसकेको छ, कुराकानी भइरहेछ, उहाँहरूलाई हामीले वरिष्ठ नेताको रूपमा स्वीकार गर्दैछौँ, स्वीकार्छौँ पनि, सम्मान पनि हामी दिन्छौँ, अरू साथीहरूलाई पनि समेट्छौँ भन्ने कुरा पनि आइरहेको छ। बिचमा हाम्रो एउटा भेटघाट भएको थियो, त्यस पछाडि हाम्रो भेटघाटै भएको छैन भन्ने पनि कुराहरू आइरहेका छन्। अब सत्य के हो त्यो काङ्ग्रेसकै नेताहरूले जान्ने कुरा हो। तर हामीले बाहिरबाट देख्दा काङ्ग्रेसका यी गतिविधिले, काङ्ग्रेसका यी भनाइले, काङ्ग्रेसका यी अभिव्यक्तिले काङ्ग्रेस एकतातर्फ होइन, काङ्ग्रेस विभाजनतर्फ त जाँदै छैन, काङ्ग्रेस जुटमा होइन, काङ्ग्रेस फुटतर्फ त लम्किँदै छैन। यी प्रश्नहरू अहिले देखिएका छन्। भनेको सोचाइले भनौँ न, सामान्यतया काङ्ग्रेसको विश्लेषण काङ्ग्रेसका गतिविधिको होइन, काङ्ग्रेसका गतिविधिले यी प्रश्नै प्रश्नलाई जन्म दिएको छ। हेरौँ यी प्रश्नै प्रश्नको अन्त्य र एकताको सूत्रमा लिएर अगाडि बढ्न काङ्ग्रेसकै नेताहरू फेरि कसरी सहमत हुन्छन् त्यो चाहिँ पर्खन पर्छ। हस्।